ब्रेकरमा 5-4 गोल अन्तरले कालिका यङ स्टार क्लब मौवासी फुटबल क्लबलाई पराजित गर्दै कटार 2 गुराँसेमा जारी प्रथम गुराँस कप नकआउट फुटबल प्रतियोगिता 2082मा आयोजक गुराँस फुटबल क्लब ए टिमले विजय सुरुवात गरेको छ। खेल अवधिमा 1-1 गोलको बराबरी भएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। खेलको म्यान अफ the match गुराँसेका सागर खत्री घोषित भए। उनलाई वडाध्यक्ष प्रेम थापाले मेडल प्रदान गर्नुभयो। नयाँ संकल्प समाज कटार 2 गुराँसको आयोजनामा जारी प्रतियोगिता आगामी कार्तिक 4 गते सकिनेछ। शुभ दीपावली तथा छठ पर्वको अवसरमा आयोजित प्रतियोगितामा उदयपुर, सिन्धुली र धनुषा गरी 12 टिमले प्रतिस्पर्धा गरिरहेको समाजका अध्यक्ष कमल लामाले बताउनुभयो। लामाका अनुसार विजेताले नगद 60,000का साथमा ट्रफी, मेडल र प्रमाणपत्र हात पार्दा उपविजेताले नगद 30,000का साथमा ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाउनेछ। गुराँसी खेल मैदानमा जारी प्रतियोगितामा विधाका तर्फ पनि पुरस्कारहरू राखिएको छ। प्रतियोगितामा विभिन्न जिल्लाका 16 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। खेल गुराँसेको हरियाली पार्कसँगैको खेल मैदानमा जारी रहेको छ।